ढिला नगरी श्री श्रीनाथ गणपति प्रमुख सेनानी श्री प्रद्युम्न गौतमज्यूलाई शुभकामना मन्तव्य लिएर आउँदै हुनुहुन्छ। त्यसपछि सिमरन बहिनीले रमाइलो नृत्य लिएर आउँदै हुनुहुन्छ। सिमरन बहिनीलाई तयारी अवस्थामा रहिदिनको लागि विनम्र अनुरोध गर्दै श्री श्रीनाथ गणपति प्रमुख सेनानी श्री प्रद्युम्न प्रसाद गौतमज्यूलाई शुभकामना मन्तव्य दिनको लागि स्टेजमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु।
श्रीनाथ भुपु सैनिक परिवारका अध्यक्षज्यू तथा यहाँ उपस्थित सम्पूर्ण श्रीनाथ भुपु परिवार, नेपाल गौरव गण्डकी प्रदेश श्री श्रीनाथ भुपु सैनिक परिवारको आत्मीय आमन्त्रणमा आयोजित यस श्री श्रीनाथ गणको पुनर्मिलन समारोहमा हाल कमान्ड सम्हालिरहेको गणपतिको हैसियतले उपस्थित भई सम्बोधन गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। साथै यो अवसर प्रदान गरिदिनु भएकोमा सम्पूर्ण आयोजकमा हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरू उपस्थित सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछु। श्री श्रीनाथ गण केवल एउटा युनिट अथवा एकाइ होइन, यो नेपाली सेनाको सबैभन्दा ज्येष्ठ पल्टनको रूपमा इतिहास, परम्परा, अनुशासन र बलिदानको जीवित प्रतीक हो।
राष्ट्रको सुरक्षामा समर्पित यो गण आज जहाँ उभिएको छ त्यसको जग तपाईँ पूर्व सैनिकहरूकै पसिना, त्याग र निष्ठाले बनेको हो। यो गण केवल एउटा सैन्य सङ्गठन होइन, राष्ट्रप्रतिको निष्ठा, अनुशासन र बलिदानको निरन्तर यात्राको जीवित इतिहास पनि हो। जुन जगमा यहाँहरूले यस गणलाई स्थापित गर्नुभएको छ त्यसमा कर्मठ रही हाल रसुवा जिल्लामा तैनात भई श्री श्रीनाथ गणले निर्वाह गरिरहेको भूमिका उल्लेखनीय र प्रशंसनीय छ। सीमावर्ती क्षेत्रको सुरक्षा, निर्वाचन सुरक्षामा सक्रिय सहभागिता, विपद व्यवस्थापन तथा उद्धार राहत कार्य, संवेदनशील परिस्थितिमा शान्ति सुरक्षा कायम राख्ने जिम्मेवारी तथा स्थानीय निकायसँगको प्रभावकारी समन्वय मार्फत गणले जनताको भरोसा जित्दै आएको छ। भौगोलिक रूपमा विकट, मौसमीय तथा सुरक्षा चुनौतीले भरिएको रसुवा जिल्लामा पनि श्री श्रीनाथ गणले देखाएको व्यावसायिक दक्षता, अनुशासन र जनमैत्री व्यवहार तथा गणले निर्वाह गर्दै आएको भूमिका जनस्तरमै प्रशंसित छ र सोही अनुरूप नेपाली सेनाप्रति जनविश्वास अझ मजबुत बनाएको छ। तर यहाँ आसीन सम्पूर्णलाई यो आश्वस्तता दिलाउन चाहन्छु कि आज श्री श्रीनाथ गण जुन गौरवशाली स्थानमा उभिएको छ त्यो केवल वर्तमान पुस्ताको प्रयासको परिणाम मात्र होइन। यसको फूल र मूल आधार भनेको पूर्व सैनिक परिवारको अमूल्य योगदान हो। तपाईँ पूर्व सैनिकहरूकै इतिहास, अनुभव र संस्कारले आजको पुस्तालाई मार्गदर्शन गरिरहेको छ। राष्ट्रको सेवामा आफ्नो जीवनको महत्त्वपूर्ण समय समर्पण गर्ने, कठिन परिस्थितिमा पनि कर्तव्यबाट नचुक्ने र अनुशासन, निष्ठा तथा देशभक्तिको अमिट छाप छोड्ने तपाईँहरूकै त्याग र अनुभवले आजको श्री श्रीनाथ गण निर्माण भएको हो। तपाईँहरूले हस्तान्तरण गर्नुभएको मूल्य, संस्कार र परम्पराले नै वर्तमान पुस्तालाई सही मार्गमा डोराइरहेको छ। आजको यो पुनर्मिलन पुस्ता पुस्ताबीचको आत्मीय मिलन, अनुभव र ऊर्जा आदान प्रदानको सशक्त माध्यम हो। भूपू र वर्तमान बीचको यही एकता र सहकार्य नै श्री श्रीनाथ गणको निरन्तर सुदृढताको आधार हो भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। यो सम्मेलन केवल भेटघाट होइन, यो पुस्ता बीचको सम्बन्ध नवीकरण हो र यो इतिहासप्रतिको सम्मान र भविष्यप्रतिको प्रतिबद्धताको अभिव्यक्ति पनि हो। म गणपतिको हैसियतले यो स्पष्ट रूपमा भन्न चाहन्छु, श्री श्रीनाथ गणको आत्मा तपाईँ भूपू सैनिकहरूमा नै जीवित छ र तपाईँहरूको सम्मान, सल्लाह र आशीर्वाद नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। अन्त्यमा गण्डकी प्रदेश श्री श्रीनाथ पूर्व सैनिक परिवारप्रति गहिरो कृतज्ञता व्यक्त गर्दै उपस्थित सम्पूर्णलाई उच्च सम्मान अर्पण गर्दछु। यस सम्मेलनले हामी सबैलाई अझ नजिक ल्याओस् भन्ने कामनासहित सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु। साथै यहाँ अगाडिका प्रस्तोताहरूले समेत जिकिर राख्नुभएको आगामी हाम्रो जुन यो पुनर्मिलन तथा भेटघाट कार्यक्रम गणमा नै आयोजना हुने यहाँहरूमाझ उद्घोष गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नेपाल भगवान।
हाम्रा गणपति श्री श्रीनाथ गणपति प्रमुख सेनानी श्री प्रद्युम्न प्रसाद गौतमज्यूलाई यहाँले आज नै घोषणा गर्नुभयो। तपाईँ हामी जहाँ भए पनि, जस्तो स्थितिमा भए पनि गणपतिज्यूले हामीलाई निमन्त्रणा गर्नुभयो। यो महत्त्वपूर्ण निर्णयलाई तपाईँहरूले सम्पूर्णले स्वीकार गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अग्रज सरहरू, हस्तीय सरहरू, त्यसै गरी गणपति सरले बोलेपछि हाम्रो बल ऊर्जा थपिन्छ। हर हमेसा उहाँहरूकै एक किसिमको भनिन्छ नि मौरी, मौरी पछिको चाहिँ के त एउटा मौरीमा रान हुन्छ, त्यस्तै गरेर चाहिँ के त पछाडिपट्टि अरू मौरीहरूले चाहिँ काम गरिरहेको हुन्छ। त्यस्तै गरी हामी त्यो लिङ्समा बाँधिएर बसेका मान्छे हौँ, हामी सिपाही हौँ, हाम्रा सरहरू यहाँ हुनुहुन्छ। हामी हर हमेसा सरहरूलाई नै शिरोपण गर्दै हामीले काम गरिरहेका हुन्छौँ भन्दै म अब मन आफ्नो कुरालाई ढिला नगरी बहिनी सिमरन बहिनीलाई अगाडि आइदिनको लागि विनम्र अनुरोध गर्दछु।
चाहिँ रमाइलो नृत्य गरेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको कार्यक्रम सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रो पूर्व सैनिक पुनर्मिलन समारोहमा हामीले श्री श्रीनाथ गणका कुनै पनि व्यक्तिहरूलाई कर्तव्यको पालनको समयमा घाइते भएकाहरूलाई उहाँहरूको आत्मबल वृद्धि होस् भनी सम्मान गर्ने गरेका छौँ। र यसै सिलसिलामा माओवादी द्वन्द्वको समयमा मिति 2059 साल मङ्सिर 22 गते सुर्खेत छिन्चु इलाकामा पटोल गएको समयमा माओवादीले थापेको विद्युतीय धरापमा परी घाइते हुनुभएको हुद्दा शेषमणि चौधरी अवकाश प्राप्त भाइलाई कति पनि अप्ठ्यारो नमानी स्टेज अगाडि आइदिन हुन विनम्र अनुरोध गर्दछु। सम्मान गरिदिन हुन आजका प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। सहजीकरणका लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अवकाश प्राप्त टेकबहादुर राणालाई पनि अतिथिको आसन गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। मलाई भन्न पनि ज्यादै अप्ठ्यारो लागेको छ र भन्न पनि विवश छु। उहाँको बायाँ खुट्टा छैन, अहिले कृत्रिम खुट्टाको सहारामा उहाँ हिँडडुल गर्नुहुन्छ। धन्यवाद प्रमुख अतिथिज्यू, हाम्रा घाइते भाइ शेषमणि चौधरीलाई चाहिँ सम्मान गरिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने फेरि कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। अबको नृत्य रहेको छ थारू नृत्यको लागि भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ। अब भाइ बहिनीहरू सबै स्टेजमा आइदिनुको लागि विनम्र अनुरोध गर्दछु।
खेलाडीहरूबाट सम्मान गरिदिन हुनको लागि आजका प्रमुख अतिथिज्यू उपरथी श्री सागरबहादुर केसीज्यूलाई विनम्र अनुरोध गर्दै सहजीकरण गरिदिनका लागि प्रमुख सेनानी महाउसे आशाराम चौधरीज्यूलाई विनम्र अनुरोध गर्दछु।
हाम्रा आदरणीय गुरु श्री रुद्रबहादुर केसीज्यूलाई आज यो सम्मान गर्ने अवसर पाएकोमा र यो अवसर गण्डकी प्रदेश भूपू पुनर्मिलन तथा भेटघाट कार्यक्रममा यो अवसर जोडेकोमा म धन्यवाद व्यक्त गर्दै सम्मानपत्रको बेहोरा वाचन गर्न चाहन्छु। श्री रुद्रबहादुर केसीज्यू, नेपाल गौरव आदर्श वाक्य रहेको यस श्री श्रीनाथ गणमा कार्यरत रहँदाको बखत तपाईँ श्री रुद्रबहादुर केसीज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा प्रशिक्षक रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा हामी यस श्री श्रीनाथ गणका सम्पूर्ण पूर्व एथलेटिक्स खेलाडीहरूको तर्फबाट हजुरको उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। वडा अध्यक्ष आशाराम चौधरी, बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 4 सुनसरी तथा श्री श्रीनाथ गणका सम्पूर्ण पूर्व एथलेटिक्स खेलाडीहरू।
हाम्रो यस श्री श्री नाथगणको पूर्व सैनिकहरूको सम्मेलनमा उपस्थिति हुनुभएका हुनुहुने उच्च पदस्थमा रहने जर साहबहरू, अधिकृत साहबहरू, पदिक साहबहरू र अरू सबैमा म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। म 2032 सालमा चाहिँ म श्रीनाथगणमा सैनिकको रूपमा भर्ना भएको हुँ र म 33 सालको आश्विन महिनामा म पासआउट भएको हुँ। तत्काल गणपति माधव शमशेर थापाज्यू हुनुहुन्थ्यो, उहाँले म पासआउटमा म पहिला भएको सिपाही हुँ र दोस्रो आउने हाम्रो भैरवलाल श्रेष्ठ सुब्दार साहब उहाँ यहीँ हुनुहुन्छ। र त्यतिखेर म पासआउट हुँदाखेरि मलाई चाहिँ पासआउट भइसकेर मलाई स्वागत गर्दाखेरि गणपति साहबले श्रीनाथ पल्टनले यस्तो सिपाही पाउनु भनेको हामी धेरै खुसीमा छौँ, हर्षित छौँ, केही गर्नुपर्छ रुद्र, तिमीले केही गर्न सक्यौ भने सक्यौ, नत्र हामी जस्तोले त अब केही गर्न सकिँदैन। हामी अब चाहिँ गणमा गणपति छु, तर मैले केही गर्न सक्दिनँ, केही गर्यौ भने तिमीले गर्न सक्छौ भनेर मलाई चाहिँ हौसला प्रदान गर्नुभएको थियो। र त्यही अनुरूप म चाहिँ हरेक काममा चाहिँ म जो जति लाग्छु, मेरो चेलाहरू यहाँ धेरैजना हुनुहुन्छ। म एथलेटिक्स, क्रस कन्ट्री, इन्डुरेन्स, त्यहाँ भएका हाम्रा त्यतिखेरका चाहिँ आर्मी कम्पिटिसनमा हुने क्रियाकलापहरूमा मैले चाहिँ धेरै उसमा चाहिँ मैले भाग लिन्थेँ। र मैले भाग लिएको ठाउँमा होइन सबै कुरा ठिक छ, तिमी त राम्रै खेलाडी छौ, तिमीले त चाहिँ गर्नु चाहिँ अब त्यो आफूले सकेको आफ्नो क्षमताको काम गर्यौ, तर चाहिँ अब के गर्ने भनेर अनि मकरबहादुर कार्कीकर साहबले दरबारभित्र गएपछि अनि मसित चाहिँ अब एउटा सानो छलफल लिनु गऱ्यौँ हामीले। गर्दाखेरि अब मलाई जिम्मा दिनुपर्छ, तर 6 महिनाको समय चाहिन्छ, दोस्रो होइन कि पहिला जुन ठाउँमा मैले टेकेको हुन्छु, हात हालेको छु, हरेकमा पहिला हुनेछु, ल यो म विश्वास दिलाउन चाहन्छु सर भनेर मैले त्यसरी चाहिँ अनि मैले अगाडि बढेँ। हरेक काममा क्रस कन्ट्रीको त मेरा चाहिँ चेलाहरू थुप्रो हुनुहुन्छ, उहाँहरूले पनि मैले जस्तो जस्तो ट्रेनिङ गराएँ त्यस्तै गर्नुभयो। क्रस कन्ट्री त सदा पहिला भयो र एथलेटिक्समा चाहिँ अब कति दुःख दिएँ, अब उहाँहरूलाई पनि थाहा छ। एथलेटिक्स पनि चाहिँ अब सर्वेसर्वा भयो, कसैले पनि श्रीनाथ दौडेको हेर्ने हो भन्ने पनि त्यस्तो किसिमको वातावरण पनि भयो। त्यसरी चाहिँ मैले त्यसरी गरेको हो। अब यो एउटा भनाइ छ नि, अब दुःख बिर्सिन्छ, दुःख दिनेलाई बिर्सिँदैन।
भने जस्तै अब त्यहाँ मलाई बिर्सनु भएन छ। अहिले चाहिँ अब चाहिँ म सम्मानित भएँ। मेरो अब चाहिँ आफ्नो ग्रुपले अथवा आफ्नो गणले यो सम्मान गरिदिनु भयो। म चाहिँ एकदम आभारी छु। मेरो भनाइ यहीँ समाप्त गर्छु।
जीवमा जोडिन जाँदैछु। यस कार्यक्रममा आमन्त्रण गरी पाल्नुभएका पूर्वी संयोजक हुद्दा कृष्ण न्यौपानेज्यू, त्यसै गरी चितवन नवलपुरबाट पाल्नुहुने जम लवकुमार पाठकज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुनको लागि हाम्रा श्री श्रीनाथ गणका प्रमुख सेनानी महासेनानी श्री जितेन्द्र जङ्कारकीज्यूलाई मायाको चिनो वितरण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आइदिनु हुन काठमाडौँ प्रदेशका संयोजक सेनानी श्री तेजबहादुर भण्डारीज्यू, त्यसै गरी बलबहादुर थापाज्यू, त्यसै गरी सेनानी श्री कुलबहादुर थापाज्यू अगाडि मञ्च अगाडि आइदिनुको लागि विनम्र अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनको लागि सेनानी श्री दीपक गुरुङज्यू, सेनानी सहायक रथी श्री दीपक गुरुङ जज साहबलाई विनम्र अनुरोध गर्दछु।
सर, उहाँ सरलाई भनिदिनु न, उहाँ सरलाई। क्यामेरा सबै छ।
सेनानी श्री युद्ध धिमालज्यू, बागमती प्रदेशबाट पाल्नुहुने सेनानी श्री विश्वराम बस्नेतज्यू, सेनानी रविन लामाज्यू, सेनानी जगत खड्काज्यूलाई ग्रहण गरिदिनको लागि उपरथी श्री लीला खनालज्यूलाई विनम्र अनुरोध गर्दछु। यस कार्यक्रमलाई सहर्ष निमन्त्रण गरी पाल्नुभएका सम्पूर्ण सरहरूलाई मायाको चिनो ग्रहण गरिदिनु भएको उपरथी श्री लीलाबहादुर खनाल छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकार गरी पाल्नु भएका तत्कालीन गणपति हाल श्री नम्बर 10 बाहिनी श्री श्रीनाथ तत्कालीन श्रीनाथ गणपतिज्यू तथा हाल श्री नम्बर 10 बाहिनीका बाहिनीपतिज्यू सहायक रथी श्री दिपेन्द्र गुरुङज्यूलाई स्टेजमा आई शुभकामना मन्तव्य दिनको लागि विनम्र अनुरोध गर्दछु।
263औँ वार्षिक उत्सव उपलक्ष्यमा श्री गण्डकी प्रदेश पूर्व सैनिक समूहद्वारा आयोजित भेटघाट तथा पुनर्मिलन समारोहका सभापतिज्यू, श्री श्रीनाथ गणका आदरणीय कर्णेल कमान्डज्यू, पूर्व कर्णेल कमान्डज्यूहरू र उपस्थित विशिष्टगण तथा सम्पूर्ण यस मञ्चमा आसीन विभिन्न विशिष्ट अतिथि तथा अतिथिज्यूहरू र पूर्व तथा बालवाला साथै यस जुन श्रीनाथ गणको आजको यस सभालाई हामीले कसरी निरन्तरता दिइरहेको छ भने यहाँ जुन उपस्थित हाम्रा आदरणीय परिवारजनहरूको त्याग तपस्याले जुन हामीले राष्ट्र सेवामा श्रीनाथमा समर्पित हुनलाई यहाँले जुन हाम्रो त्यति बेलाको त्याग तपस्या र आफ्नो श्रीमान दाजुभाइहरूलाई जुन छोड्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना तथा नेपाल गौरव। आज म ऐतिहासिक र गौरवमय इतिहास बोकेको श्री श्रीनाथ गणको 26औँ गणपतिको रूपमा यहाँहरू अगाडि म वक्ताको रूपमा भन्दा पनि मैले जुन कमान गर्दा जुन श्रीनाथ गणमा एउटा जुन माया ममता र जुन एउटा भावना पाएँ, त्यसको लागि यहाँहरू सबैलाई आदर र सम्मान प्रकट गर्दछु। र मैले यहाँ जुन अघि उठेको र पहिला पनि भएको सर्टेन कुरा जुन किनकि एउटा नेपाल गौरव आदर्श वाक्य भएको र नेपाल गौरव परिवारको सदस्य भएको नाताले यो गणको चाहिँ उत्तरोत्तर प्रगतिको लागि मैले केही जुन अघिको कुराहरूलाई र पहिलाको कुरालाई केही शब्दहरू राख्ने अनुमति चाहेँ। मैले गणपतिको रूपमा बुझ्दा दुईवटा कुरा मैले डडेलधुरामा बुझेको थिएँ। डडेलधुरामा बुझ्दा हो हाम्रो परम्परालाई मार्नुहुन्न, मलाई थाहा छ, तर हाम्रो जुन अघि पनि कुरा आएको थियो त्यही कुरालाई सपोर्ट गर्दैछु। त्यति बेला श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले 5वटा पल्टनलाई चाहिँ रोक्नु भएको थियो र श्रीनाथ गणको मात्र हामीले तिथिमा वार्षिक उत्सव मनाउने रहेछ। त्यसले के प्रब्लम हुने रहेछ मलाई लागेको जनरली विशेष गरी अधिक हिसाबहरू भ्यारेनिटी भएका अधिक हिसाबहरू र पूर्व गणपतिहरू प्राय जुन उहाँहरू कुनै फेरि त्यति बेला कमानमा छ भने तिथिको रूपमा दसैँको बेलामा धेरै नै हाम्रो अधिक हिसाबहरू कमी हुने गरेको देखियो। किनकि हाम्रो त्यो वार्षिक उत्सव भनेको पनि यो जस्तै पुनर्मिलन नै हो। किनकि म डडेलधुरामा हुँदा प्राय मैले कर्णेल कमान्डर, पूर्व कर्णेल कमान्डरज्यू मेरो परमाचार्य सर सहरी भएको थियो, त्यसमा धेरै कम नै आउने हुँदो रहेछ अझै टाढो भएमा। र अर्को जुन तिथिको रूपमा भन्दा हामीले छलफल गरेर पूजा त्यो दिनमा गरेर अर्को दिनमा पनि गर्न सकिन्छ, जसले गर्दा यस्तै पुनर्मिलन भेटघाटहरू। र अक्षय कोषको कुरा आयो, यसमा म प्राउडली गर्वका साथ भन्छु, मैले जब गणपतिको कार्यकाल समाप्त गरेपछि म नेपालमा हुन्जेलसम्म म तिनटै दर्जामा, त्यसपछि पहिलो पोखराको सम्मेलनमा म त्यति बेला प्रमुख सेनानी थिएँ, त्यति बेला नै आएको यहाँहरू धेरैलाई भेटेको छ। र काठमाडौँमा भएको सम्मेलनमा पनि र यो सम्मेलन पनि, जस्तै मैले त्यति बेला यो अघि जुन अक्षय कोषको कुरा गरेको थियो, अक्षय कोषकै कुरा गर्दा हामीले एक अघि जुन उहाँहरूले भन्नुभयो एक रुपियाँ कुरा हामी त्यहीबाट लिएको र मैले हाम्रो बेसिकले पनि हामीले त्यसरी नै एउटा फन्ड खडा गरेको छ, जुन अक्षय कोष जस्तै कसरी गरेको छ। हामीले के गर्न सकिन्छ भने अब बाबाला सैनिक तथा अधिकृतहरूले एउटा कुनै नियम बनाएर शान्ति सेना जाँदा 500 200 कति हाल्दै जाने र साथसाथै इभन हामीले त्यति बेला मन खोलेर के गर्न सकिन्छ, जसरी यस्तै सम्मेलनकै लागि अथवा गर्दा हामीले कुनै हाम्रो वर्तमान बिहा भोज के भयो प्रत्येकले त्यो गणको नाममा अक्षय कोषमा एउटा प्लेटको सम्झेर त्यो हामीले सबैले गर्न सकिन्छ। किनकि श्रीनाथ गणको हामी सबभन्दा ज्येष्ठ पल्टन, ज्येष्ठ पल्टनका धेरै हाम्रो अधिकृत साहबहरू हुनुहुन्छ, धेरै हाम्रो पूर्व सैनिकहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। र त्यसरी नै गर्दै जाँदा हाम्रो अहिले अक्षय कोषको जुन रकमले साउन नमासिकन हामीले यस्तो प्रोग्रामहरू धेरै गर्न सकिन्छ। र कारण किनकि अघि एकजना वक्ताले भन्नुभयो कल्याणकारीबाट हामीलाई गाडी मिलेमा यो मिलेमा राम्रो हुन्छ भन्ने थियो, तर हामी अधिकृतको हिसाबले हेर्दा श्रीनाथ गणले मात्र होइन, अहिले 80-90 पल्टनहरू चाहिँ धेरै भएको छ। यो कल्याणकारीका गाडी हाम्रो अहिले करण कमलज्यू कल्याणकारीमा नै चलाइसक्नु भएको र सबैलाई फेरि त्यस्तै गाडीको हामीले सेनाबाट दिनलाई पनि गाह्रो नै हुन्छ जस्तो लाग्छ, किनकि हामीले प्र्याक्टिकल रूपमा हेर्दा बरु आफ्नो हाम्रो गणकै परम्परा हो, गणकै पुनर्मिलन हो, हामीले आफूले नै हालेर यसलाई नै कन्टिन्यू गर्ने धेरै हामीले आशा गरेर भन्दा। र अर्को अहिले म यहाँहरूको जस्तो म पनि पूर्व गणपति हुँदा त्यही गणपतिको भएको थिएँ, अहिले गणपतिको रूपमा र हेर्नुभयो भने गणमा अहिले त्यति रिसोर्सेस हामीले जम्मा गर्नै सक्दैनौँ जति हाम्रो प्रत्येक साल सधैँ नै गणले नै गरेर, किनकि अब त्यो धेरै कुरा हाम्रो हरूलाई थाहा नहुन सक्छ। र अब म यो एक पनि बज्न लाग्यो, धेरै नै भोक पनि लाग्यो होला, र म जाँदा जाँदै दुईवटा शब्द भन्न सक्छु। अब हामी पनि अहिले बालवाला छौँ, अधिक छौँ, कोही कति बालवाला हाम्रो अन्य दर्जाहरू हुन्छ, सबै गर्दा एक दिन हामी पनि रिटायर हो र हामीले हुन्छौँ र हामीले भूतपूर्व भन्दा नै अहिले हामीले पूर्व भन्छौँ, किनकि त्यसलाई के ठान्नु पऱ्यो भने हाम्रो जब हामी रिटायर हुन्छौँ हाम्रो कलममा कागजमा मात्र हाम्रो गणप्रतिको सेवा, राष्ट्रपतिको सेवा फेरेको हो। हाम्रो खालि वर्दी मात्र अहिले नलाउने हो, तर हाम्रो त्याग तपस्या जुन गणलाई हामीले यहाँहरूले पुऱ्याउनु भयो त्यसको सरसम्मान गर्छौँ। र जाँदा जाँदै जुन म पूर्व गणपतिको हैसियतले अहिले हाम्रो वेणुगोपाल साहब जुन मेरो पालामा चाहिँ माउसी साहब हुनुभएको, अहिलेको सुधर्मे साहबहरू हुनुहुन्थ्यो, हामी ब्याडमिन्टन खेल्ने त्यो गर्थ्यौँ। प्रत्येक महिना हामीले एउटा ह्याप्पी our मनाउँथ्यौँ। त्यति बेला मैले श्रीनाथ गण डडेलधुरामा चाहिँ जन्मेको, के अरे त्यति बेला कमान गरिरहेको त्यहाँको देउडामा मैले दुईवटा पहिला त्यो प्रथम यहाँको मानिस सुनाएको थियो, दुई तिनवटा सर गाउनलाई अनुमति चाहे सर। र म जुन गाउँदैछु त्यहाँ सुदूरपश्चिमको फेमस भाका राइजुमा, तर त्यो चाहिँ फेरि मैले आफैले अघि पनि यहीँ बस्दा बस्दा नै रचेर पहिला नै सर्टेन गरेर त्यो जुन हाम्रो गणको लागि चाहिँ समर्पण गर्दै म गाउन चाहेँ। हे नेपाली सेनाको ज्येष्ठ पल्टन श्रीनाथ गण हाम्रो, नेपाली सेनाको ज्येष्ठ पल्टन श्रीनाथ गण हाम्रो, आदर्श वाक्य नेपाल गौरव सबैभन्दा राम्रो, म त राइजुमा झुमक्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमक्या मस्क्याकी छौ राइजुमा। ल यो गीतलाई एकचोटि सबैले दोहोऱ्याउँ न। ए नेपाली सेनाको ज्येष्ठ पल्टन श्रीनाथ गण हाम्रो, नेपाली सेनाको ज्येष्ठ पल्टन श्रीनाथ गण हाम्रो, आदर्श वाक्य नेपाल गौरव सबैभन्दा राम्रो, म त राइजुमा झुमक्या मस्क्याकी छौ राइजुमा। ए श्रीनाथ गणका हामी सबै सुख दुःख साथी, श्रीनाथ गणका हामी सबै सुख दुःख साथी, गणको माया देशभक्ति सबैभन्दा माथि, म त राइजुमा झुमक्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमक्या मस्क्याकी छौ राइजुमा। अब मैले जुन देशको माया र गणको माया भयो त्यसलाई फिनिसिङ गरेर मेरो आजको मन्तव्य सक्नेछु। हे गणको माया गर्न र देशको भक्ति गर्न जागिर त खाया हो, जागिर त खाया हो, नेपाल गौरव भन्नु पनि माटोको माया हो, म त राइजुमा झुमक्या मस्क्याकी छौ राइजुमा। र यति भन्दै यहाँ उपस्थित सम्पूर्णहरूको उत्तरोत्तर प्रगति, सुख शान्ति दीर्घायुको साथसाथै गौरवमय परम्परा र इतिहास बोकेको, गर्विलो इतिहास बोकेको श्री श्रीनाथ गणको सम्पूर्ण सकल दर्जा साथसाथै गणको उत्तरोत्तर प्रगतिको लागि पनि शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। नेपाल गौरव।
गण्डकी प्रदेश मायाको चिनो र आर्थिक सहयोग स्वरूप गढबाट रु 36,000 दिनुहुन श्री श्रीनाथ गढका गणपति प्रमुख सेनानी श्री प्रद्युम्न प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो साथै आर्थिक सहयोग ग्रहण गरिदिनु हुन यस गण्डकी प्रदेश अध्यक्ष सेनानी श्री केदार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अझै राम्रो नाच्नु है, ल बेस्ट, राम्रो पढ्नु नि पर्छ है। है ल काकी स्याबास। हाम्रो मिलन गिरीको छोरी। स्याबास। सेठ भाइ।
साथै सहायक गणेश भण्डारीज्यू पनि मायाको चिनो लिन आइदिनुको लागि विनम्र अनुरोध गर्दछु। हिसाब किताबहरू लिएर हाम्रा यस गण्डकी प्रदेशका कोषाध्यक्ष बुद्ध तोत्र बानियाज्यू स्टेजमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु।
हाम्रा शहीदहरूप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यहाँ मलाई प्रदेश प्रदेशबाट केही रकमहरू हस्तान्तरण भएको छ। म उहाँहरूलाई उहाँले रकम हस्तान्तरण गरेको रकम म बताउन चाहन्छु। त्यस्तै गरेर श्री श्री श्रीनाथ गण पूर्व सैनिक समूह गण चितवन नवलपुरबाट 24,100 रुपियाँ प्रदान गर्नुभएको छ। मेरो व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण गण्डकी प्रदेश परिवारबाट म उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर बागमती प्रदेश काठमाडौँबाट पनि हामीलाई 50,000 रुपियाँ प्रदान भएको छ। विशेष मेरो व्यक्तिगत तर्फबाट र विशेष गरेर गण्डकी प्रदेश पूर्व सैनिक समूहको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर कोशी प्रदेश इटारीबाट पनि हामीलाई 51,100 रुपियाँ प्रदान भएको छ। मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश पूर्व सैनिक समूहको तर्फबाट पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो पल्टन श्री श्रीनाथ गण परिवारबाट सम्झना स्वरूप उपहार भनेर लेखिदिनु भएको छ। 36,000 रुपियाँ र मायाको चिनो प्रदान गर्नुभएको छ हाम्रो कर साहबले। गण परिवारप्रति मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश पूर्व सैनिक समूहको तर्फबाट म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै बोलिनँ, सबैलाई भोक लागेको छ, समय गुज्रिएको छ, यसैलाई मैले पिट मार्दै सम्पूर्णबाट बिदा हुन्छु। हिमाल मुनि चौरी गाई पोखरेली माया सबैलाई भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।
हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकार गरी हामीलाई हरेक समयमा हौसला दिने आजका प्रमुख अतिथिज्यू उपराती सागर बहादुर केसीज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि यस गण्डकी प्रदेश संयोजक सहायक रथी श्री शोभित अधिकारीज्यू र सहजीकरण गरिदिनको लागि यस गण्डकी प्रदेशका अध्यक्ष सेनानी श्री केदार आचार्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
भाइ बहिनीहरू मञ्च अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। आफ्नो मायाको चिन्ह लगाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हाम्रा कार्यक्रमलाई सहर्ष स्वीकार गरी आइदिनु हुने सम्पूर्ण नाच टोली साथै गायक भाइहरू सम्पूर्ण भाइ बहिनीहरू यहाँ अगाडि आइदिनुको लागि विनम्र अनुरोध गर्दछु। सबैका मन मुटुमा बस्न सफल हाम्रा प्रमुख अतिथि उपरथी श्री सागर बहादुर केसी अवकाश प्राप्त ज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई सबै अतिथिज्यूहरूले स्वागत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
र यस उत्साहजनक हाम्रो यस कार्यक्रमको सहभागिता जनाउनु हुने हाम्रा सम्पूर्ण म्याडमहरूलाई चाहिँ म हार्दिक हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको चाहिँ सपोर्ट बिना हाम्रा भाइहरूलाई चाहिँ धेरै टाढादेखि पूर्व झापा अथवा सुदूरपश्चिमदेखि यहाँ आउनको लागि निकै नै गाह्रो पर्छ र तपाईँहरूले साथ दिएको कारणले आज यो कार्यक्रम चाहिँ सफलतातर्फ लम्किरहेको छ। अब सर्वप्रथम त म हाम्रो कर्तव्य पालनको सिलसिलामा यस श्रीनाथगढबाट वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण वीर शहीदहरूप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्न चाहन्छु। अब यो गौरवमय इतिहास र परम्परा भएको नेपाली सेनाको ज्येष्ठ पल्टन श्री श्रीनाथ गणको गण्डकी प्रदेशका पूर्व सैनिक परिवारद्वारा आयोजित यस भेटघाट कार्यक्रममा मलाई कर्नल कमान्डन्टको तर्फबाट प्रमुख अतिथिको रूपमा निम्ताएर केही शब्द राख्ने अवसर दिनुभएकोमा समस्त गण्डकी प्रदेश परिवारमा म हार्दिक आभार व्यक्त गर्दछु। सायद यो मेरो अब कर्नल कमान्डेन्टको तर्फबाट चाहिँ अन्तिमै सम्बोधन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, किनभने 61 वर्ष उमेरसम्म चाहिँ कर्नल कमान्डेन्टको अवधि रहेको छ। म यो वर्ष मेरो कम्प्लिट हुन्छ र आगामी कर्नल कमान्डेन्ट चाहिँ मोस्ट प्रोभाब्ली होपफुली हाम्रै गणको चाहिँ जर्सा नै ल्याउने चाहिँ मैले भरपर्दो प्रयास गरेको छु। किनभने कतिपय युनिटहरूमा बाहिरको अफसर, बाहिरको जर्साहरूले कर्नल कमान्डरको चाहिँ भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यसो नहोस् भन्ने किसिमले मैले सम्बन्धित विभागहरूमा आफ्नो तर्फबाट चाहिँ पहल गरिरहेको छु। सायद हामी चाहिँ आफ्नै गणको प्यारेन्ट युनिट भएको अफसर चाहिँ जर्सा चाहिँ कर्नल कमान्डरको रूपमा पाउनेछौँ भन्ने आशा गरेको छु। अब मेरो परिचय चाहिँ मैले पटक पटक यो मेरो 9औं संस्करण हो। अब तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, मैले वार्षिक उत्सव र यो पटक पटक यो सबै कुरा चाहिँ भनिसकेको छु। अब म यो दोहोऱ्याउन चाहन्न। अब पल्टनको चाहिँ नि इतिहासबारे हामी सबैलाई जाहेरै छ र म के भन्न चाहन्छु भने म चाहिँ एउटा त्यस्तो एउटा भाग्यमानी चाहिँ अधिकृत हो जो चाहिँ श्रीनाथ जस्तो युनिटमा चाहिँ इनरोलमेन्ट भएर चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। त्यहाँका गणपति म मकरबहादुर खर्साबलाई चाहिँ अझै पनि चाहिँ म सम्झन चाहन्छु, मेरो पहिलो गणपति। त्यसै गरिकन भीमराई जर्साब, शिवराम प्रधान जर्साब मेरा चाहिँ गणपतिहरू हुनुहुन्थ्यो। उहाँले को चाहिँ सद्भाव, उहाँको चाहिँ ट्रेनिङले गर्दाखेरि हामी सम्पूर्ण जुनियर अफसरहरू चाहिँ आज यो लेभलमा आएर तपाईँहरूको अगाडि यो दर्जामा पुगेर त्यहाँदेखि अगाडि प्रस्तुत हुन सकेका छौँ। यो उहाँहरूको नै then हो। र एट the same time हाम्रो जवानहरू त्यो जुन 44 सालदेखि 40 सालदेखि भन्छु म, 40 सालदेखि चाहिँ हाम्रो 54-55 सालसम्म 10-15 वर्ष चाहिँ यो पल्टनको इतिहासलाई ज्वजलमय बनाउने चाहिँ तपाईँहरू हो। किनभने हरेक फलोवर्सदेखि चाहिँ माथिल्लो दर्जासम्म हामी यति तगडा थियौँ कि श्रीनाथ गण भनेपछि सबै मान्छेहरू चाहिँ युनिटका मान्छेहरू डराउँथे र लगातार रूपमा हामी 3चोटि सेकेन्ड र 4चोटि 5चोटि चाहिँ पहिला भएर किङ्स बाँदर पनि हामीले पचाउन सकेको थियौँ। त्यसै गरिकन जङ्गलमा गएपछि पनि हामीले किङ्स टन्सन चाहिँ पनि पहिला हुन सक्यौँ। जस्तै ज्वलन्त उदाहरणमा हाम्रो मिननाथ पन्त दौडको, हाम्रो कृष्ण दाई चाहिँ दौडको, नाचको, वेणुगोपाल भयो होइन, श्रीराम सिग्नलको मलाई सबै थाहा छ। रामप्रसाद दाई त्यत्तिकै भयो, ओमहरू भयो, मलाई एक एक मान्छेहरूको चाहिँ उनीहरूले कति then दिएछन्, के गरेका छन् मलाई सबै थाहा छ। रेशम जमसा भयो, हाम्रो रघु के अरे रघु के अरे बास्केटबल है, भलिबल, सबैले चाहिँ यति चाहिँ दुःख गरेको छ कि त्यो हाम्रो यति फरक हुन्थ्यो कि गणको चाहिँ फेरि त्यो सेकेन्ड हुने गणसँग त धेरै नै फरक हुन्थ्यो। भनेपछि अब त्यो टेम्पो चाहिँ आजसम्म कायम छ र यसको श्रेय चाहिँ पूर्वको चाहिँ हाम्रो चाहिँखेरि श्रीनाथ गणको चाहिँ उसलाई जान्छ, किनभने उहाँहरूले को पहलतामा यो सुरु भएर आज 9औँ संस्करण हुँदै विभिन्न ठाउँहरूमा हुँदै हुँदै आएको छ र यो उत्साहजनक चाहिँ सहभागिताको लागि म सम्पूर्ण हाम्रो परिवारजनहरूलाई र हाम्रो चाहिँ दाजुभाइहरूलाई हार्दिक चाहिँ धन्यवाद र बधाई दिन चाहन्छु। यहाँ एक दुईवटा कुराहरू चाहिँ उठेका छन्, जस्तै यो कल्याणकारीबाट चाहिँ यो हाम्रो बसको खर्चहरू बेहोर्ने बारेका कुराहरू पनि निस्केका छन्। योभन्दा अगाडि यो चितवनको सम्मेलनमा पनि कल्याणकारीका पैसाहरू किन त्यत्रो राख्ने, यो पैसा चाहिँ व्यक्तिगत रूपमा चाहिँ बाँडे हुन्छ भन्ने कुराहरू पनि अरू वक्ताहरूले चाहिँ राख्नुभएको थियो। मैले केही हदसम्म चाहिँ क्लियर त गरेको थिएँ। म चाहिँ 3 वर्ष त्यहाँको डाइरेक्टर भएर बसेको हैसियतले म के भन्न चाहन्छु भने अहिले करिब करिब 96 अरब हाम्रो कल्याणकारीको चाहिँ हुन्छ अमाउन्ट त्यहाँ छ, 96 अरब। र त्यहाँबाट चाहिँ मुख्य कुरो गरे चारवटा विधाहरूमा चाहिँ नेपाली सेनाले सहयोग गरिरहेको छ: शिक्षा, स्वास्थ्य सेवा तथा सहुलियत, सिप तथा स्वरोजगार। भनेर अहिले हाम्रो करिब करिब 10 लाख मान्छेहरू चाहिँ त्यहाँबाट प्रत्यक्ष रूपमा चाहिँ फेरि लाभान्वित हुँदै आएका छन्। अब 10 लाखलाई 96 अरब बाँड्दाखेरि कति पैसा बाँडेला छ? पर हेड बाँड्यो भने 2 लाख रुपियाँ होला, 3 लाख रुपियाँ होला। त्यो 2 लाख 3 लाखले के के हुन्छ र, के गर्न सकिन्छ, के गर्न सकिँदैन। तर एकमुष्ट रूपमा चाहिँ आर्मीले के गरिरहेछ भने हस्पिटल्स, स्कुल्स, कलेज, छात्रवृत्तिदेखि लिएर अब चाहिँ फेरि विभिन्न भत्ताहरू चाहिँ बाँडिरहेको छ होइन। त्यहाँदेखि यो सिप तथा स्वरोजगारबाट मान्छेलाई चाहिँ डिपेन्डेन्ट चाहिँ बनाइराखेको छ। त्यस कारण सेवा तथा सहुलियतहरू विभिन्न चाहिँ अहिले सेवा सहुलियतहरू पनि बढिरहेको छ। त्यस कारण यो प्रकारको कुराहरू चाहिँ हामीले सकेसम्म बुझ्नु पर्यो। बुझ्नुको लागि कल्याणकारीका दर्पणहरू चाहिँ निकालेका छन्। आफ्नो जिल्ला जिल्लाहरूमा चाहिँ फेरि इपिसेन्टरहरू छ, त्यहाँ गएर बुझे हुन्छ। त्यस कारण यो डिभिजनभन्दा पनि यसलाई कसरी राम्रोसँग सदुपयोग गर्नुपर्छ भन्ने कुरातर्फ हामी जानुपर्छ। र अर्को कुरा चाहिँ यो श्रीनाथ गणले सुरु गरेको भूतपूर्व सैनिक सम्मेलन अहिले प्रायःजसो गणहरूले सञ्चालन गर्न थालिसकेका छन् र यो बस खर्च दिने, अन्य चाहिँ कि सेवा सुविधाहरू कल्याणकारीले चाहिँ दिने भन्ने कुरा मलाई जहाँसम्म लाग्छ त्यस्तो चाहिँ छैन र गर्दैन पनि, किनभने त्यहाँ एकदम सिस्टममा चलेको संस्था हो त्यो। र एउटा युनिटलाई दियो भने अब त्यो 90 युनिटलाई त्यसै गरिकन चाहिँ दिनुपर्छ, डिमान्ड बढ्दै जान्छ। त्यस कारण त्यसमा चाहिँ धेरै प्रोसेसहरू नगरिकन त्यो कल्याणकारीको पैसाहरूलाई यसरी इजिली सजिलोसँग चाहिँ डिस्ट्रिब्युट गर्न मिल्दैन। त्यसकारण यो चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन। बरु यसमा म के भन्न चाहन्छु भने यो हाम्रो सञ्चालन प्रक्रिया विधिको लागि चाहिँ एउटा एसओपी जस्तो चाहिँ नि बनाएर, किनभने फरक ठाउँमा फरक फरक तरिकाले यो हाम्रो भेटघाट कार्यक्रम सञ्चालन गरेको जस्तो मैले पाएँ। अबको नेक्स्टमा चाहिँ गणले गर्दैछ, त्यसमा चाहिँ एउटा म चाहिँ नि फेरि हाम्रो उपरथी, पूर्व उपरथी हाम्रो लीला खनाल छेत्री लीलालाई चाहिँ नि फेरि यहाँबाट अनुरोध गर्न चाहन्छु कि उहाँले केही समय छुट्याएर यो भूतपूर्व सैनिक सम्मेलन श्रीनाथको कसरी गर्ने भन्ने एउटा एसओपी चाहिँ नि फेरि तयार गरिदिनु भयो भने त्योबाट चाहिँ अनि एकरूपता चाहिँ नि आउँछ जस्तो लाग्छ मलाई। किनभने यसको फन्डिङका कुराहरू आएका छन्, कसैले व्यक्तिगत दिएछ, कसैले सामूहिक दिएछ, कसैले के गरेको छ, यो फन्डिङका कुरा, फन्डिङ कसरी सञ्चालन गर्ने, त्यसै गरिकन यो के अरे कार्यक्रमलाई चाहिँ कसरी चाहिँ फेरि छोटो राम्रो र चाहिँ के अरे उत्साहजनक बनाउने भन्ने कुराहरू आए। त्यसपछि यो आद्य जातेका कुराहरू आउँछन्, त्यसपछि यो खानाका कुरा, व्यवस्थापनका कुराहरू भनौँ न, त्यसलाई कसरी चाहिँ राम्रो बनाउने भन्ने किसिमले एउटा एसओपी नै आवश्यक पर्छ जस्तो लाग्छ मलाई। अब अर्को कुरा चाहिँ हामीले श्रीनाथ गणलाई चाहिँ गणपतिज्यू तथा सम्पूर्ण गण परिवारलाई हार्दिक धन्यवाद दिनैपर्छ, किनभने पहिलो संस्करण, पाँचौँ संस्करण चाहिँ हामीले धनुषामा गरेका थियौँ भने अब दशौँ चाहिँ हाम्रो भेटघाट गणको पहलतामा चाहिँ हाम्रो माथि लामटाङमा चाहिँ हुन गएको छ। यसको लागि म गणपति कश्यप लगायत सुधा मेहसा र सम्पूर्ण चाहिँ गण परिवारलाई हार्दिक चाहिँ आभारी व्यक्त गर्दछु। अब अर्को कुरा के छ भने यो हामी सबै चाहिँ यो भेटघाटको कार्यक्रम चाहिँ कन्टिन्यू हुनैपर्छ, किनभने यसले धेरै मान्छेमा चाहिँ आपसी सद्भाव बढाउँछ। सँगै चाहिँ हामी चाहिँ भेटघाट गरेको, खेले बढेका, सँगसँगै बिसौँ वर्ष बिताएका साथीहरूलाई एक आपसमा भेट्न पाउँदाखेरि त्यसलाई हाम्रो चाहिँ ऊर्जा बढ्छ, हाम्रो चाहिँ मन शान्ति हुन्छ र धेरै फ्रेस हुन्छ। त्यसै कारण यस्ता प्रकारका कार्यक्रमहरू चाहिँ हामीले बारम्बार बारम्बार चाहिँ गर्नै पर्छ र आगामी दिनमा अब करिब एक वर्षभित्र हामी फेरि श्रीनाथगढमा भेट्दैछौँ, त्यसमा फेरि कुरा गरौँला। र अब अहिलेको अवस्थामा हामी सबै संयमित भएर, अनुशासित भएर नेपाली सेनाको मान मर्यादालाई ठाउँमा राखेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने चाहिँखेरि यो चाहिँखेरि मेरो चाहिँ मन्तव्यसहित अब सम्पूर्ण हाम्रा चाहिँ अतिथि सरहरू, हाम्रा चाहिँ सकल दर्जाहरू, म्याडमहरूलाई तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि हार्दिक चाहिँ धन्यवाद दिँदै आयोजक गण्डकी प्रदेशलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो यो दुई शब्द यही गर्छु। नेपाल गौरव, thank you.
धेरै धेरै धन्यवाद। नगर कार्य तैनात भएको समयमा मिति 2078 साल चैत 5 गते तत्कालीन गणपति प्रमुख सेनानी श्री गजेन्द्र रावतज्यूबाट हामी नेपालभरि छरिएर रहेका श्री श्रीनाथगण भूतपूर्व पूर्व सैनिकहरूलाई निमन्त्रणा गरी हामीहरूप्रति प्रदान गर्नुभएको उच्च स्तरको मायाको चिनोले हामी सम्पूर्ण पूर्व सैनिकहरू आभारी छौँ। हामीहरू सम्पूर्ण पूर्व सैनिकहरूको मन मस्तिष्कमा एउटा अविस्मरणीय इतिहास बसेको छ। जहाँसम्म लाग्छ यस्तो कार्यक्रम हाम्रो पल्टन श्री श्रीनाथगढबाट सुरुवात भएको हुनुपर्दछ। अब हामी कार्यक्रमको अन्तिम घडीमा आइसके पुगेका छौँ। यस कार्यक्रमलाई आफ्नो मन्तव्य सहित समापन गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष तथा गण्डकी प्रदेश अध्यक्ष सेनानी श्री केदार आचार्य अवकाश प्राप्तज्यूलाई अनुरोध गर्दछु र म पनि कार्यक्रम सञ्चालक जमा उदयबहादुर बन्जारा अवकाश प्राप्त यहाँहरूबाट बिदा लिनुपर्ने समय आएको हुँदा कार्यक्रम सञ्चालन गर्दा अन्जानमा गल्ती कमजोरी भयो होलान्, जस्तै आसन ग्रहणमा तलमाथि भयो होलान्। सम्पूर्ण सर तथा म्याडम समक्ष क्षमा माग्दै यस कार्यक्रमलाई समापन गरिसकेपछि सम्झनाका फोटाहरू खिच्ने कार्यक्रम भएको हुँदा सम्पूर्ण सर तथा म्याडमहरू फोटो सेसनमा सरिक भइदिनको लागि अनुरोध गर्दै म ओझेल पर्न चाहन्छु। जय श्रीनाथ, जय जय गण्डकी प्रदेश पूर्व सैनिक। हस्, धन्यवाद।
सैनिक परिवारले वर्षै पछि सञ्चालन गर्ने यस पवित्र समारोहमा यस वर्ष गण्डकी प्रदेशले सञ्चालन गरेको सम्मेलनको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै यस सभामा केही ऐतिहासिक र वर्तमान सन्दर्भ जोड्ने प्रयास गरेको छु। अब यो गण्डकी प्रदेशको सबैले हामीले भजन राख्ने जमर्को गरेका थियौँ। समयको पाबन्दीले गर्दाखेरि त्यसलाई हामीले राख्न सकिएन। त्यसको झल्को मेटाउनलाई एउटा मात्रै टुक्का, म अन्तिममा एउटा टुक्का र अहिले एउटा टुक्का भन्न गइरहेको छु। ए आकाशमा घुम्ने चिल होइन राइब, कहाँको हजुर कहाँको हामी, ए जुराइदिने दैव मायाले हुन्छ सम्झना, जाउमेसले भेट मायाले हुन्छ सम्झना, जाउमेसले भेट मायाले हुन्छ सम्झना, जाउमेसले भेट मायाले हुन्छ सम्झना। अब यहाँ विभिन्न पूर्ववक्ताहरूले सम्पूर्ण यो इतिहास सबै कुरा श्रीनाथको भनिसक्नुभयो। तैपनि म पनि छोटो 5-7 हरफको म भन्न गइरहेको छु श्रीनाथको उत्पत्ति कसरी भयो भन्ने कुरा। उपस्थित आदरणीय महानुभावज्यूहरू, श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले आरम्भ गरिबक्सेको नेपाल अधिराज्य निर्माण अभियानको क्रममा विक्रम सम्वत 1819 आश्विन शुक्ल पञ्चमीका दिनमा श्री श्रीनाथ कम्पनीको नामबाट यो गणको थालनी भएको हो। गोर्खा दरबारस्थित इष्ट देवता गोरखनाथको नाममा श्री श्रीनाथ कम्पनी खडा गरिएको थियो। नेपाली सेनाको ज्येष्ठ पल्टनको रूपमा यस गणले श्री गणेश भएको थियो। यस गणको आदर्श वाक्य नेपाल गौरव रहेको छ। यस गणले बङ्गालका नवाब मिरका समीरको पराजितपछि तिनै फौजबाट प्राप्त भएको करिब 500 नाल बन्दुक र दुईवटा तोपको सहायताले खडा गरिएको 5 कम्पनी जस्तै श्रीनाथ, वज्रवाणी, सबुज, पुरानो गोरख र कालीबकस मध्ये यो पनि एक थियो। सर्वप्रथम यो श्री श्रीनाथ कम्पनी नुवाकोटमा खडा गरिएको थियो। आधुनिक नेपालको एकीकरणदेखि लिएर विभिन्न आरोह अवरोह पार गर्दै यो कम्पनी श्री श्रीनाथ पल्टन रेजिमेन्ट श्रीनाथ कम्पु हुँदै श्रीनाथ गणको रूपमा रूपान्तरण भएको छ। हाल यो गण धुन्चेमा कार्यरत छ। नेपालको एकीकरणको क्रममा यस पल्टनले 22-24 राज्यहरूसँग लडी तिनीहरूलाई नेपाल अधिराज्यमा मिलाउने कार्यमा सफलता हासिल गरेको थियो। देशको शान्ति सुरक्षा कायम गर्ने क्रममा यस गणले विक्रम सम्वत 2018 सालको बझाङ सैनिक कारवाही, विक्रम सम्वत 2028 सालमा भएको भुसाहा काण्ड र विक्रम सम्वत 2031 सालमा खम्बा निशस्त्रीकरण अभियानमा सक्रिय भूमिका खेलेको थियो। र यसको इतिहास भन्नुपर्दा धेरै लामो छ, त्यो लामोतिर गइनँ म। यो इतिहासलाई यति नै थाती राखी अब म केही सुझाव र सल्लाहको रूपमा 4-5वटा बुँदाहरू भन्न गइरहेको छु। उपस्थित आदरणीय महानुभावज्यूहरू, श्री श्रीनाथ गण पूर्व सैनिक परिवारले वर्षेनी गर्दै आएको पुनर्मिलन समारोह गणले समेत अपनत्व लिने गरी मन फुकाएर सहयोग गरिदिए पूर्व सैनिक परिवारमा अझै हौसला र आत्मीयता वृद्धि हुने थियो। सैनिक कल्याणकारी कोषबाट पूर्व सैनिक परिवारहरूले कल्याणकारी कोषबाट सहज रूपमा ऋण प्राप्त गर्न सकेका छैनन्। सहज वातावरण बनाएमा साना साना व्यवसाय गर्न नसकी विदेशिन बाध्य भएका छन्। त्यसैले सहज वातावरण भएमा राम्रो हुने थियो। पूर्व सैनिक परिवारलाई वर्षेनी रोजगारमूलक तालिम उपलब्ध गराइएमा रोजगारको खोजीमा विदेशमा जान बाध्य हुने थिएनन्। पूर्व सैनिक परिवार पुनर्मिलन समारोह हाल भइरहेको वर्षै पछि भन्दा दुई दुई वर्षमा गरेको खण्डमा अझ प्रभावकारी हुने थियो कि यो कुरा मेरो मनमा लागेको कुरा मात्रै हो, यो भइसक्यो वर्षै पछि गर्ने यसमा मनमा लागेको कुरा हो। अर्को नम्बरमा यही कार्यक्रम अझ अर्को तरिकाबाट सञ्चालन गर्न सकिन्छ कि राय सुझाव छलफल गरेमा उपयुक्त हुन्छ भन्ने बेहोरा व्यक्त गर्दछु। शीर्षनाथ गणका बालबाला र भूपू सैनिक परिवार पोखरामा घुमफिर गर्न आउँदा, अन्य कामको सिलसिलामा पोखरा आउँदा हामीलाई सम्झनुहोला, हामी हार्दिकताका साथ सहयोग गर्नेछौँ भन्ने बेहोरा जानकारी गराउँछु। र अन्त्यमा म यो अन्त्य गर्नुभन्दा अगाडि अहिले मैले एउटा भजनको टुक्का भने, अब पनि त्यस्तै। ए ए ए बाँचे भेट होला मरे यही हो सम्झना, बाँचे भेट होला मरे यही हो सम्झना, बाँचे भेट होला मरे यही हो सम्झना, बाँचे भेट होला मरे यही हो सम्झना। ए यो हलबाट छोड्नै मन थिएन, समयले दिएन, छोड्नै मन थिएन, समयले दिएन, छोड्नै मन थिएन, समयले दिएन। धन्यवाद। अन्त्यमा आफ्नो व्यस्त समयलाई थाती राखी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण उपस्थित आदरणीय महानुभावज्यूहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम विश्राम गर्दछु। नेपाल गौरव।